चाहन्छु। आसन ग्रहणको लागि सर्वप्रथम म क्यान फेडरेसनका senior VP, senior vice president Chiranjeevi Adhikari सरलाई मैले स्टेजमा बोलाउन चाहे। त्यसै गरी हाम्रो आयोजक समूहमध्ये एक आइस्प्यान को मेम्बर सेक्रेटरी तथा सीईओ सुभाष खड्का सरलाई पनि मैले अगाडि निम्ताउन चाहन्छु। उहाँ क्यान फेडरेसनको भाइस प्रेसिडेन्ट पनि रहनुहुन्छ। त्यसै गरी क्यान फेडरेसनको जेनरल सेक्रेटरी चन्द्र सरलाई पनि मैले स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी क्यान फेडरेसनको ट्रेजरर विक्रम सिंह सरलाई पनि मैले स्टेजमा निम्ताउन चाहे। धन्यवाद। अब हामी औपचारिक कार्यक्रमलाई सुरुवात गर्दैछौँ। प्रथमतः एपिगा नेपाल 2025मा किनोट स्पिच राखिदिनु हुनका लागि हामीसँग आज क्यान फेडरेसनको सिनियर भिपी चिरञ्जीवी सर हुनुहुन्छ। मैले चिरञ्जीवी सरलाई आफ्नो स्पिचको लागि माइक हस्तान्तरण गर्छु।
धन्यवाद। आजका एपिआइजिए नेपाल, एपिगा नेपाल 2025 कार्यक्रमका ड्यासमा बस्नुहुने मेरा आदरणीय साथीहरू, क्यान महासङ्घका उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू र तपाईँ सम्पूर्ण उपस्थित साथीहरूमा स्वीकार्नुहोस् न्यानो अभिवादन। र विशेष गरी यो कार्यक्रम यो लेभलसम्म ल्याउन अहोरात्र खटिनुहुने हाम्रो विवेक सर र उदीप सर लगायत यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र विशेष गरी आज तपाईँ त्यहाँ र म यहाँ हुनको लागि जुन हाम्रो सपोर्ट गर्नुभएको छ स्पोन्सरहरू, साथीहरू, कम्पनीहरू, उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो एपिगा नेपाल नेपालमा सुरुवात भयो। अब हामीले के गर्नुपर्छ, हामी एज अ स्टेक होल्डरको हिसाबले हामी यसमा जहिले पनि मल्टी स्टेक होल्डर अप्रोचमा जान्छौँ। एउटा इन्टरनेटको युजर, इन्टरनेटको पोलिसी मेकर, इन्टरनेटको चाहिँ अन्टरप्रिनरदेखि लिएर यो इकोसिस्टममा, इन्टरनेटको इकोसिस्टममा भएका हरेक स्टेक होल्डरहरूले आफ्नो ठाउँबाट चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ र बुझ्नुपर्छ र सबैभन्दा बढी चाहिँ युथहरूले बुझ्नुपर्छ। जबसम्म यसमा युथहरूको इन्गेजमेन्ट हुँदैन तबसम्म यसको चाहिँ ग्राभिटी चाहिँ त्यो लेभलको ल्याउन सकिँदैन। तपाईँहरूले इन्टरनेट आइक्यानदेखि लिएर एकनिकदेखि लिएर आइएनदेखि लिएर इन्टरनेटको कसरी नेपालमा भित्रियो, नेपालको अहिलेको ग्राउन्ड रियालिटी के छ, नेपालमा आइपिभिसिसको स्ट्याटस के छ, होइन, नेपालमा चाहिँ डट एनपीलाई के भन्छन्, कसरी रजिस्टर हुन्छ, यसको चाहिँ कसरी ह्यान्डलिङ गर्ने हो, डट एनपीको चाहिँ पोलिसी कस्तो भयो भने बेस्ट हुने हो। तपाईँले पढेको कुराहरूलाई यहाँ लोकलाइज गर्नु पऱ्यो कि नेपालमा डट एनपीको चाहिँ पोलिसी कस्तो हुनुपर्छ भन्ने कुराहरूमा तपाईँले दिने कन्ट्रिब्युसनले मात्र तपाईँहरूको पार्टिसिपेन्टको सार्थकता जनाउँछ। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि पोलिसीहरूमा धेरै नै रिफर्म गर्नुपर्नेछ र त्यसको लागि तपाईँहरूले पर्फर्म गर्नुपर्नेछ। जबसम्म तपाईँले सिकेको नलेज स्किलहरूलाई पर्फर्म गर्नुहुन्न तबसम्म हामीले पोलिसीमा रिफर्म गर्न सक्दैनौँ। यो भनेको रुट हो। हामी जबसम्म रुटमा हिट गर्दैनौँ तबसम्म हाम्रो IT industry grow हुन सक्दैन। त्यही भएर मैले चाहिँ तपाईँहरू सम्पूर्ण युथ भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु, नेपालको पोलिसी थाहा छैन होइन, यो पर्फर्म गर्नुपर्छ कि तपाईँहरूले यस्तो हुनुपर्छ भनेर लोकलाइज कन्टेक्समा चाहिँ भन्न सक्नुभयो भने अथवा तपाईँको चाहिँ आफ्नो डिजिटल इकोसिस्टम, नेपालको डिजिटल इकोसिस्टममा तपाईँले कहीँ न कहीँ कन्ट्रिब्युसन गर्ने आधार तयार हुनु पर्यो। यो सिक्ने मात्र होइन, यसलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने, लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङ दुइटै थ्योरममा हामी जान सक्यौँ भने चाहिँ यो एपिआइजे नेपाल जुन हामीले एपिगा नेपाल 2025 आयोजना गरेछौँ त्यसले एउटा सार्थकता पाउँछ। र तपाईँ सम्पूर्णलाई फेरि पुनः एकचोटि स्वागत गर्दै यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।